ल है त गाइज, आज बिहान बल खेल्न गयो अनि आएर त्यसपछि यहाँ उयो बुट्टामा पुसाइले घाँस काट्नुभयो। अनि मैले बुटले, बजैले बुटलेर चाहिँ बल खेलेको भिडियो गराउनु त्यस्तै भयो। भोलिदेखि बल खेलेको भिडियो गराउँछु। अब भात खाने हो, अब भात खाएपछि अब दरङ्गातिर निक्लिनु पर्यो। हजुर, आज चाहिँ लास्टै जाडो हो यार, अझैसम्म पनि होइन घामै देखियो होइन, जाडो हो। टोपी पनि किन्नु पर्ने भए, टोपी किनेर हिँड्नु पर्ने भए, अलिक जाडो भएर रुगा लागेर रुगा खोकी लागेर सन्चै भएन कि अझैसम्म पनि। भिडियो दिनदिनै हाल्छु भन्छु, के हो अल्छी लाग्छ कि भिडियो एडिट गर्ने, अल्छी लाग्छ भन्दा नि एडिट गर्न अलिक दुःख हुँदो रहेछ कि सुरु सुरुमा भएर होला, अलिक बेर लाग्यो कि भिडियो एडिट गर्न। नमस्ते, मेरो नाम चाहिँ मनोज खाम्चा, म चाहिँ कपाल काट्ने काम गर्छु। मेरो घर चाहिँ बग्नसकाली 5 पाल्पामा। मेरो गाउँको नाम चाहिँ भरेकटुङ हो। मेरो गाउँबाट यति टाढा, अलिकति टाढा यसो बजार जस्तो हो, तर त्यो पनि गाउँै हो। लगभग 1.5 किलोमिटर हिँडेपछि त्यो ठाउँमा पुगिन्छ। मैले त्यहाँ एउटा कपाल काट्ने पसल खोलेको छु। मैले कपाल काट्न लागेको चाहिँ कति भयो भन्दाखेरि दुई वर्ष भयो होला। लगातार त गरेँ छैन मैले, एकछिन बिचमा ग्याप गरेँ ल्याङ्ग्वेज पढ्छु भनेर, कोरियन ल्याङ्ग्वेज पढ्छु भनेर। तर अहिले चाहिँ अब कपाल काट्ने कामलाई चाहिँ फोकस गरेर यसैमा करियर बनाउँछु जस्तो लागेर मैले यो च्यानल पनि त्यसैको लागि स्टार्ट गरेको। यस्तो बोल्नै नआएको। यो च्यानलमा मैले के गर्छु, के देखाउँछु भन्दाखेरि अब मेरो गाउँमा के के हुन्छ होइन, गाउँमा हुने चाडपर्वहरूदेखि लिएर पूजाहरू हुन्छ नि, त्यो सबै देखाउने छु। यो च्यानलमा मेरो डेली लाइफ कसरी जान्छ अनि मैले बार्बर कामलाई मैले ट्युटोरियल बनाएर नै हाल्ने छु कहिलेकाहीँ। अनि मेरो लाइफहरू कस्तो छ, कसरी जान्छ, अनि मेरो बार्बरको जोड्ने कस्तो हुनेवाला छ। म बेसरी प्रो भन्न त मिल्दैन होइन, म भर्खर 1-2 वर्ष भयो बार्बर काम गर्न लागेको। मैले चाहिँ अब बिगिनरबाट त धेरै माथि होइन, बिगिनरभन्दा माथि, तर मलाई चाहिँ अब प्रो बार्बर अब सम्मको मेरो जोड्ने चाहिँ यो च्यानलमा मैले देखाउने छु। अब के गर्नुपर्छ, कसो गर्नुपर्छ हल्का रिसर्च गर्दै गरौँला। अब म चाहिँ कपाल काट्ने काम चाहिँ युट्युबबाट इन्सपायर भएको हो। म कपाल काट्ने काम चाहिँ युट्युब हेरेर क्या, अरू अरू मान्छेहरूको ट्युटोरियल हेरेर मैले युट्युबबाट सिकेको। अब इङ्ग्लिस त्यसरी आउन, अनि त्यही भएर पनि मलाई सिक्नको लागि एकदम दुःख भएको थियो क्या त्यतिखेर। आजभोलि चाहिँ हल्का हल्का भिडियोहरू हेर्दा हेर्दा हल्का फुल्का बुझ्छु होइन इङ्ग्लिस, तर इङ्ग्लिस अझै पनि मलाई त्यसरी राम्रोसँग आउन्न। तर युट्युब हजुरहरूलाई इङ्ग्लिस आउँछ भने चाहिँ युट्युबबाट चाहिँ धेरै चिजहरू सिक्न सकिँदो रहेछ क्या। जस्तै खाना पकाउनुदेखि लिएर होइन, कपाल काट्ने, अब अरू अरू के अरे एडिटिङहरू के, अब क्यामेरा चलाउन यताउति सबै के, जुन चिजमा हजुरहरू इन्ट्रेस्ट हुनुहुन्छ भने त्यो चिजहरू चाहिँ हजुरहरूले युट्युबबाट सिक्न सकिन्छ क्या बिगिनरको लागि। अनि त्यसपछि काम गर्दै जाँदा त हो प्रो हुँदै जाने होइन। कोरियन ल्याङ्ग्वेज पढेको थिएँ के अरे, कोरियन ल्याङ्ग्वेज पढ्दा पढ्दा कति 4-5 महिना जस्तै पढेको थिएँ। अनि त्यसपछि 19 लेसनसम्म पुगेको थियो। फर्म भरियो, फर्म भर्ने बित्तिकै मेरो इक्जाम फर्स्ट सिफ्ट नै पऱ्यो। अनि त्यसपछि त्यसैले गर्दाखेरि दिएन, जम्मा 19 लेसनसम्म मात्र पढ्दै थियो। त्यसपछि अब त्यो काम त्यो पढ्नलाई अलिकति झ्याउ लाग्यो। अब उहाँ गएर पनि दुःखै पाउने, दुःख पाउने भन्दा दुःख पाउनु भन्दा मिल्दैन, काम गरेर पैसा कमाउने होइन। अहिले चाहिँ म अब ल्याङ्ग्वेज पढ्न छोडेँ। ल्याङ्ग्वेज पढ्न छोडेर अब बार्बर करियरलाई चाहिँ अब राम्रो गराउँछु भन्ने एउटा सपना छ। हुन त अब त्यो सपना पुरा हुन्छ कि हुन्न त्यो चाहिँ थाहा भएन, गर्दै जाऊँ के अरे, गर्दै गएपछि एक दिन न एक दिन त अवश्य पुरा हुन्छ जस्तो लाग्छ होइन। म चाहिँ गाइज अहिले भिडियो एडिट गर्दैछु। हाम्रो नानी आएर पुतुर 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 बोलिरहन होइन नि, बोलेको बोले गरेर भिडियो एडिट गर्ने देखेनन्। चाउचाउ खाँदै कसलाई लिन आउनु गरे मैले? किन गरे? कहाँबाट आएपछि लिन आउनु भन त ल।
दरङ्गादेखि।
दरङ्गादेखि? तिमी कहाँबाट आउने त? स्कुलदेखि? अनि के खाने त हामी?
चटपटे।
चटपटी गरेर खाने हो। दुइटैलाई खोकी लाहा, नानीलाई पनि खोकी लाहा होइन, मलाई पनि खोकी लाहा। नानीलाई मलाई बोलाएको बोलाइ गरे अनि भिडियो एडिट गर्न देखेनन्। भिडियो एडिट गर्दै थिएँ। अहिले चाहिँ रातिको 11 बज्न लाग्यो। मैले चाहिँ मेरो पहिलाको भिडियोहरू हेरिरहेको छु क्या। मलाई यो पहिलाको भिडियोहरू हेर्दाखेरि कस्तो बेकारमा छोडेछु मैले यो बार्बर जोड्ने।
जस्तो लागेको छ क्या। मैले अहिलेसम्म गरेको भए म कस्तो भइसक्थ्यो होला, कहाँ पुग्थ्यो होला होइन। यो भिडियोहरू मैले यसरी हाल्थेँ पहिला दिनदिनै, यस्तै भिडियो त भन्थेन, भिडियो हाल्थेन मैले त्यतिखेर, मैले सर्ट हाल्थेँ। यो चाहिँ मैले नन गरिरहेको भए अहिलेसम्म केही न केही त हुन्थ्यो होला क्या गाइजहरू। मलाई एक दुईवटा भाइहरूले पनि भन्थे हजुरको टिकटकमा त्यति धेरै
भ्युज गयो, हजुरले नछोड्नु पर्ने थियो कि भनेर भनेको थियो भाइहरूले। तर त्यो कुराहरू गर्दा चाहिँ मलाई अहिले कस्तो पछुतो लाग्छ कि बेकारमा ल्याङ्ग्वेज पढ्न गएको कि, ल्याङ्ग्वेज पढ्न गएँ अनि ल्याङ्ग्वेज पनि राम्रोसँग पढ्दैन। अनि त्यसपछि ल्याङ्ग्वेज पढेर पास भएर मात्र नहुँदो रहेछ कि, क्यु धरो क्युमा बस्नुपर्ने। अनि त्यसपछि त्यही सम्झिँदै झ्याउ लाग्यो। अनि त्यही भएर ल्याङ्ग्वेज पढ्न पनि छोडिदिएँ।
मेरो सपना भनेको चाहिँ पछि गएर एउटा बार्बर स्टुडियो खोल्ने हो नेपालमा। नेपालमा बार्बर स्टुडियो छैन, एउटा बार्बर स्टुडियो खोल्ने सपना छ होइन। हुन त छ होला नेपालमा पनि बार्बर स्टुडियो, म गाउँको मान्छेलाई के थाहा होइन बार्बर स्टुडियो छ कि छैन भनेर। तर चाहिँ मलाई चाहिँ बाल काट्न चाहिँ एकदम रमाइलो लाग्थ्यो कि पहिल्यैदेखि। मलाई पहिल्यैदेखि कपाल काट्न भनेपछि फेरि खुब रङ्ग लाग्थ्यो कि। पहिल्यैदेखि भाइहरूको कपाल काटिदिन्थेँ। अनि त्यसपछि बिस्तारै लकडाउन भयो, लकडाउनमा चाहिँ मैले मेरो साथीहरूको, मैले गाउँको लगभग सबै मान्छेहरूको मैले कपाल काटिदिन्थेँ कि। मैले चाहिँ यो काम चाहिँ युट्युब बार्बर ट्युटोरियलहरूबाट सिकेको हो। मैले यो काममा ग्याप गर्नुको कारण भनेको अब फाइनेन्सियलै हो भन्नु पर्दाखेरि, सुरुमा भन्दा पर्दाखेरि मेन कुरा अब मेरो पसल गाउँमा छ, सहरमा खोल्नको लागि अब मसँग पैसा छैन त्यति धेरै। फर्निचरको सामानहरू अनि डेकोरेसनको सामानहरू म किन्नको लागि पैसा धेरै नै लाग्छ क्या। अनि त्यही भएर म चाहिँ सहरमा खोल्न सकेन। अनि यतिखेर भनेको मेरो फर्स्ट फर्स्ट स्टेज, भर्खर काम सिक्दै गरेको स्टेज हो थियो क्या। अनि त्यतिखेर मसँग त्यति होप पनि थिएन। अनि होप पनि आउन, अहिले पनि त्यस्तो होप त लाग्दैन होइन, म काम गर्न सक्छु, सहरमै गएर काम गर्न सक्छु जस्तो होप त लाग्दैन, किनकि कम्पिटिसन बढी छ नि त सहरमा। त्यही भएर म चाहिँ गाउँमा खोलेँ। बाँकी कुराहरू चाहिँ गर्दै गरौँला। अनि त्यसपछि हजुरहरूलाई केही कुरा सोध्न मन लाग्छ भने पनि मलाई कमेन्ट गरी भन्नुहोला, मैले हजुरहरूलाई भन्नेछु।
हेलो, गुड मर्निङ गाइज। अहिले चाहिँ बिहानको 4:40 भयो। आजबाट चाहिँ म छिटो उठ्नको लागि ट्राई गर्छु होइन। अब 4:40 भयो, अब बल खेल्न जानुपर्छ। 5 बजीतिर बल खेल्न जाने भनेको हिजो पनि खेलिहाल्यो, खेलियो। आज पनि खेल्नु भनेर अब म उठेँ 4:40मा। अब चाहिँ ब्रस गरेर मुखसुख धोएर बल खेल्न जानुपर्छ। म भर्खर उठेको। म माथितिर गएर वार्मअप गर्दाखेरि हजुरहरूलाई देखाउँछु।
लास्टसम्म भिडियो हेर्नुभएकोमा हजुरलाई धन्यवाद छ। मैले अर्को नेक्स्ट कन्टेन्ट चाहिँ के को बारेमा गराम हजुरले मलाई कमेन्ट गरेर भनिदिनु होला। हस् त अहिलेलाई बिदा हुन्छु, बाई। मेरो नेक्स्ट भ्लगको लागि च्यानललाई सब्सक्राइब गरी बेल आइकन बजाउन नभुल्नु होला, त्यहाँ घन्टी बजाउनु होला।
Be somebody, someone I could call the one. You gon' be my only, only.